देश विकासका लागि पूर्वाधार निर्माणमा लगानी निकै महत्त्वपूर्ण हुन्छ। उदाहरणका लागि ग्रेट डिप्रेसनपछि अमेरिकी राष्ट्रपति फ्रेडरिक रुजभेल्टले अङ्गीकार गरेको न्यू डिल कार्यक्रमले ग्रेट डिप्रेसनको कारण धराशायी भएको अर्थतन्त्रलाई माथि उकास्न सक्यो। दोस्रो विश्वयुद्धपछि जापान लगायत 1960 देखि 1990 बीचको अवधिमा दक्षिण कोरिया र 1980-2010 बीचको अवधिमा चीनले पनि पूर्वाधारको क्षेत्रमा लगानी गरेर आर्थिक विकासमा छलाङ मार्न सक्यो। यी देशहरूको आर्थिक रूपान्तरणको एक महत्त्वपूर्ण पक्ष बहुमोडल यातायात सञ्जालमा लगानी गर्नु थियो, जसका कारण लोजिस्टिक लागतमा उल्लेखनीय रूपमा कमी आई निर्यात प्रतिस्पर्धालाई बढावा दियो। तर नेपालमा पूर्वाधार निर्माण अस्तव्यस्त छ। निकै लामो समयदेखिको सकस अझै सकिएको छैन, उल्टो संकट थप चुलिँदो छ।
एक वाक्यमा अथवा एउटा पोइन्ट मात्रै बताउँदै गर्दाखेरि पूर्वाधारमा देखिएको सबैभन्दा ठुलो समस्या चाहिँ के लाग्छ? किनकि प्रधानमन्त्री आफैले पैसाको हाहाकार भनिराखेको अवस्था छ, निर्माण व्यवसाय हामी पैसै पाएनौँ पनि भनिराखेको अवस्था छ। यो निर्माणलाई जोडिएर यहाँले देखिराखेको चाहिँ मुख्य समस्या के हो आज?
हजुर, हो, मुख्यतः राजस्व नउठेर हो मेन। यो अरू एउटै शब्दमा के अरे दुईवटा शब्दमा भन्नुपर्दा राजस्वको नउठेर, यो राजस्व उठेन, जुन लक्ष्य राखिएको थियो यति राजस्व उठ्छ अनि त्यसपछि यसलाई यसरी व्यवस्थापन गर्छु भनेर जुन बजेटमा लक्ष्य राखिन्छ त्यो लक्ष्यअनुसार राजस्व उठेन पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ अन्य वैदेशिक स्रोतबाट पनि बिस्तारै चाहिँ यो लगानी चाहिँ घट्दै गयो अथवा चाहिँ सहायताहरू घट्दै गयो। यो अनुदान त करिब करिब 3-4 अरब टोटल वार्षिक 3-4 अरबमा खुम्चिसक्यो भने अब वैदेशिक लोन पनि अब चाहिँ अब 200 अरब चान्चुनको हो हाम्रो चाहिँ प्रत्येक वर्ष जस्तो 200 अरब जस्तो वैदेशिक लोन लिने हो। अब त्यो पनि बिस्तारै कमी हुँदै गइरहेछ र त्यो चाहिँ त्यसमा चाहिँ वैदेशिक दाताहरूले चाहिँ अलिकति टाइट गर्नु खोजेको चाहिँ जस्तो देखिन्छ। यसले गर्दाखेरि चाहिँ यो समग्र बजेटमा सङ्कुचन चाहिँ आएको छ।
जुन तथ्यलाई प्रधानमन्त्री ओलीकै भनाइले पनि पुष्टि गर्छ।
तर सुरु गर्नलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ। त्यसकारण म ढुक्कै धेरै फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जस्तो नै आँट गरिरहेको छैन, किनभने खल्तीमा हुँदाखेरि न अलिकति आँट हुन्छ, राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ नि। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओह्रालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब ओह्रालो लाग्दैन, यो त्रिशुलीमा खस्नेवाला छैन, अब बच्यो, अब बाटोबाट अगाडि बढाइन्छ।
नेपालमा पूर्वाधार क्षेत्रले निश्चित दिशा लिन सकेको छैन, किनकि कतिपय पूर्वाधार छनौटमै कमजोरी देखिन्छ, कतिपय परियोजनाहरू पूर्व तयारी बिना नै सुरु हुँदा सफलतापूर्वक सम्पन्न नहुने अवस्था छ। उता बनेका संरचनाहरू पनि अर्को पूर्वाधारसँग नजोडिएको कारणले पर्याप्त उपयोग नभएको अवस्था पनि उत्तिकै टटकारो रूपमा देखिरहेको छ। बनिसकेका पूर्वाधार पनि पूर्ण रूपमा उपयोगमा नआउँदा त्यसले राष्ट्रलाई वैदेशिक ऋणको भारमा पारिरहेको छ। उता पूर्वाधार निर्माणको अवधि पनि लम्बिदो छ। राजनैतिक इच्छा शक्तिको कमी हुँदा पनि आयोजना निर्माणको अवधि लम्बिरहेको पूर्वाधारविदको भनाइ छ।
राष्ट्रिय गौरवको चाहिँ आयोजना भनेर घोषणा गरियो, तर के भइदियो विडम्बना भने त्यो जुन मन्त्रालय अन्तर्गत पर्ने राष्ट्रिय गौरवको आयोजना हो त्यही मन्त्रालयले मात्रै गौरव गर्ने भयो, अरू कसैले गौरव गर्ने भएन। इभन अझै त्यो मन्त्रालयमा पनि त्यही सम्बन्धित आयोजना जसले सञ्चालन गर्छ उसले मात्र गौरव गर्ने भयो, अरू कसैलाई मतलब छैन। म एउटा उदाहरण दिन्छु, कालीगण्डकी कोरिडोर पनि राष्ट्रिय गौरवको आयोजना हो। त्यसमध्ये किन उत्तर दक्षिण आयोजनामा तिनवटा चाहिँ जुन उत्तर दक्षिण सडकहरू राष्ट्रिय गौरवमा पर्छ, कोशी, कालीगण्डकी र कर्णाली कोरिडोरहरू राष्ट्रिय गौरवमा पर्छ। त्यो राष्ट्रिय गौरवको आयोजनामा परेको यो गैँडाकोटदेखि रामदीसम्मको 130 किलोमिटर सडक जुन छ, 130 किलोमिटर सडकमा रुख काट्नुपर्ने थियो। रुख चाहिँ 1000 चान्चुन रुखहरू काट्नुपर्ने थियो गैँडाकोटको जङ्गलमा र अनि अलिकति अलिकति नवलपरासीको अलिकति अगाडिपट्टिको गडाम्तीको जङ्गलमा पनि रुख काट्नुपर्ने थियो, 1000-1100 जस्तो रुख काट्नुपर्ने थियो। त्यसको लागि प्रोसेस सुरु भयो। सुरु भएपछि त्यो हामीले एक्जिम ब्याङ्क अफ इन्डियाबाट लोन लिएका थियौँ।
त्यो लोनको अवधि चाहिँ अब सकियो, 6 वर्ष लाग्यो। 6 वर्षसम्म पनि प्रयत्न गर्दा वन मन्त्रालयले दिँदै दिएन, दिँदै दिएन। नदिएपछि चाहिँ हामीले त्यसमा के गर्यौँ भने हामी मोड सुधारको कार्यक्रम राखेका थियौँ। मोड सुधार अलिकति एकदमै साँगुरा मोड थिए र मोड सुधार गर्ने, चौडाइ चाहिँ 6 मिटरबाट 9 मिटरको चौडाइ, अलिकति चौडा सडक बनाउने लक्ष्य थियो। त्यो चिज कम्प्रोमाइज गरेर जे छ यथास्थितिमा चाहिँ गर्ने, वन मन्त्रालयले नदिने भयो, अब लोन क्लोज गर्ने टाइम आयो भनेर हामीले आयोजना नै क्लोज गऱ्यौँ एकातिर भने त्यही गैँडाकोटमै त्यहाँ जुन सडक विभागले काट्न खोजेका रुखहरू भनेका चिलाउने ती कुकाठहरू बढी थिए, तर त्यही गैँडाकोटमै त्यो मौलाकालीका केबल कारले 6 महिनाभित्र सालका रुख चाहिँ भटाभट काटेर चाहिँ 6 महिनाभित्र अनुमति पायो र उसले रुख काट्यो।
सडक विभागले पाएन।
सडक विभागले पाएन, नपाएर नपाएको नपाई त्यो जियोमेट्रीमै कम्प्रोमाइज गरेर अनि त्यो मोड नसुधारिकन, जुन लक्ष्यअनुसार काम नगरिकन अब चाहिँ त्यो लोन क्लोज हुने भइसकेपछि चाहिँ अब त्यसलाई पर्खेर बसिरहने कुरो आएन, अनि लजा भनेर अनि त्यसरी चाहिँ क्लोज गरियो। त्यो म महानिर्देशक थिएँ त्यो सडक विभागमा।
परियोजनाहरू आर्थिक मागभन्दा पनि राजनैतिक मागका आधारमा छनौट हुँदा पनि समस्या भएको बताइन्छ। त्यसमाथि स्वार्थ समूहको अनुचित लाभको इच्छाले पनि पूर्वाधार निर्माणमा सकस बढाएको छ।
समन्वयको अभाव होइन, त्यहाँ समन्वयको अभाव होइन, सबैको स्वार्थ गाँसिया छ त्यहाँ।
हुँदो रहेछ।
अलिकति अड्काउ स्वार्थ भन्दैन, अलिक केही पैसा चाहिँ त्यसबाट झार्न सकिन्छ कि भन्ने हो मेन कुरो।
स्वार्थको टकराव के
यसरी त्यसरी त्यो अरू होइन, त्यहाँ चाहिँ लुकाउनु पर्ने केही पनि छैन।
लुकाउनु पर्ने केही छैन त्यहाँ,
त्यो चाहिँ काम रोकिदिएदेखि त्यो काम खुलाउनलाई उसले केही पैसा झार्छ कि, त्यो चाइनिज कन्ट्र्याक्टरले केही झार्छ कि भन्ने लक्ष्य हो, बस बस, त्यो अरू केही पनि होइन।
ठेकदारबाट पैसा झार्नको लागि।
त्यहाँ सबैलाई पैसा चाहिएको छ। त्यहाँ चाहिँ के अरे राजनीतिक दलहरूलाई पनि पैसा चाहिएको छ, अनि त्यसपछि वडाका क्लबहरू तिनीहरूलाई पनि पैसा चाहिएको छ, राजनीतिक दलहरूलाई पनि पैसा चाहिएको छ, सबैलाई चाहिएको छ। तर चाहिँ अब चाइनिजले दिँदैन, चाइनिजले नदिएपछि रोकिदिने हुन्, रोकिदिएपछि ल काम तिमीहरूको काम हो, तिमीहरू धुलो खाने खाओ भन्छ, ऊ चुप लगाएर बस्छ। त्यो भयो बेलामा काम गर्नु खोजेको बेला। अनि जब उसको चाहिँ सबै चिज बिग्रियो, बिग्रिएपछि उसले पनि काम गर्न सकेन। अब चाहिँ त्यसपछि अब यसरी हुन्न रहेछ, धुलो हामीले नै खाने भयो भने सबैलाई चेत आयो। अनि पछि सबैलाई चेत आयो, अब यसरी चाहिँ धुलो खाइरहे, धुलो खाने हामीले नै रहेछ, बरु यसलाई सहयोग गरेर चाँडै गरौँ भन्ने सबैमा चेत आयो। चेत आएपछि चाइनिज बिग्रियो। अब।
सार्वजनिक निकायमा सार्वजनिक खरिद बुझ्ने व्यक्तिको कमी, कर्मचारी तथा पदाधिकारीको स्वार्थमा स्रोतको दुरुपयोग बढ्नु, ठेक्का लिने तर काम नगर्नेलाई कारवाही गर्ने र कालो सूचीमा राख्ने कार्य अगाडि नबढाउनु, म्याद थप, स्वार्थ अनुरूप भेरिएसन र मूल्य वृद्धिले पनि समस्या बढिरहेको बताइन्छ।